ओम शान्ति। आज 1 तारिकको बाणी छ, 1/4/2025 सालमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, बाबा ज्ञानका सागर हुनुहुन्छ, उहाँलाई जानी जाननहार भन्नु यो उल्टो महिमा हो। बाबा आउनुहुन्छ नै तिमीलाई पतितबाट पावन बनाउन। मिठे बच्चे, बाबा ज्ञानका सागर हुनुहुन्छ, उहाँलाई जानी जाननहार भन्नु यो उल्टो महिमा हो। बाबा आउनुहुन्छ नै तिमीलाई पतितबाट पावन बनाउन। प्रश्न छ, बाबाको साथसाथै सबैभन्दा धेरै महिमा अरू कसको छ र कसरी? उत्तर छ, बाबाको साथसाथै भारतवर्षको पनि धेरै ठुलो महिमा छ। भारतवर्ष नै अविनाशी खण्ड हो। भारतखण्ड नै स्वर्ग बन्छ। बाबाले हामीलाई नै धनवान, सुखी र पवित्र बनाउनु भएको हो। 2 नम्बर, गीताको पनि अपरम्पार महिमा छ। सर्वशास्त्रमय शिरोमणि श्रीमद् भागवत गीता भनेर गायन गरिएको छ। 3 नम्बर, तिमी चैतन्य ज्ञान गङ्गाहरूको पनि धेरै ठुलो महिमा छ। तिमी डाइरेक्ट ज्ञान सागरबाट निस्केका हौ। ओम शान्ति। ओम शान्तिको अर्थ त नयाँ वा पुरानो बच्चाहरूले बुझेका छौ। तिमी बच्चाहरूलाई थाहा छ, हामी सबै आत्माहरू परमात्माका सन्तान हौँ। परमात्मा सबैभन्दा उँचा र सबैभन्दा प्यारा, सबैका प्रियतम हुनुहुन्छ। बच्चाहरूलाई ज्ञान र भक्तिको रहस्य त बुझाइएको छ। ज्ञान भनेको दिन सतयुग त्रेता हो, भक्ति भनेको रात द्वापर कलियुग हो। यो यहाँको नै कुरा हो। सबैभन्दा पहिला तिमी बच्चाहरू नै आउँछौ। 84को चक्र पनि तिम्रो लागि नै हो। भारत अविनाशी खण्ड हो। भारतखण्ड नै स्वर्ग बन्छ, अरू कुनै खण्ड स्वर्ग बन्दैन। बच्चाहरूलाई बुझाइएको छ, नयाँ दुनियाँ सतयुगमा भारतवर्ष मात्रै हुन्छ। भारतवर्ष नै स्वर्ग कहलाउँछ। यहाँ रहनेले फेरि 84 जन्म लिन्छन्, नर्कवासी बन्छन्। उनीहरू नै फेरि स्वर्गवासी बन्छन्। यति बेला सबै नर्कवासी छन्, फेरि पनि सबै खण्ड विनाश भएर बाँकी भारतखण्ड रहन्छ। भारतखण्डको महिमा धेरै अपरम्पार छ। यहाँ नै बाबा आएर तिमीहरूलाई राजयोग सिकाउनुहुन्छ। यो गीताको पुरुषोत्तम सङ्गम युग हो। भारतवर्ष नै फेरि पुरुषोत्तम बन्नेछ। अहिले त्यो आदि सनातन देवता धर्म छैन, राज्य पनि छैन, अनि त्यो युग पनि छैन। तिमी बच्चाहरूलाई थाहा छ, वर्ल्ड अलमाइटी अथोरिटी एक भगवानलाई नै भनिन्छ। यो ठुलो गल्ती गरेर भन्छन् उहाँ परमात्मा अन्तर्यामी हुनुहुन्छ। अन्तर्यामी हुनुहुन्छ, सबैको मनको कुरा उहाँले नै जान्नुहुन्छ। बाबा भन्नुहुन्छ, मैले कसैको पनि मनको कुरा जान्दिनँ। मेरो त काम नै हो पतितलाई पावन बनाउने। धेरैले भन्छन्, शिव बाबा हजुर त अन्तर्यामी हुनुहुन्छ। बाबा भन्नुहुन्छ, म अन्तर्यामी होइन, मैले कसैको मनको कुरा जान्दिनँ। म त आएर केवल पतितहरूलाई पावन बनाउँछु। मलाई बोलाउँछन् नै पतित दुनियाँमा, अनि म एकैपटक मात्र आउँछु जब पुरानो दुनियाँलाई नयाँ बनाउनु पर्छ। मानिसहरूलाई यो थाहा छैन, यो जुन दुनियाँ छ त्यो नयाँबाट पुरानो, पुरानोबाट नयाँ कहिले हुन्छ। सबै चिज नयाँबाट पुरानो, सतो रजो तमो अवश्य हुन्छ। मानिसहरू पनि यस्तै हुन्छन्। बालक तमो सतोप्रधान हुन्छ, फेरि युवा हुन्छ अनि वृद्ध हुन्छ, अर्थात् रजो तमोमा आउँछ। शरीर बुढो भएपछि त्यो शरीर छोडेर फेरि बच्चा बन्छ। बच्चाहरूलाई थाहा छ नयाँ दुनियाँमा भारतवर्ष कति उँचा थियो। भारतवर्षको महिमा अपरम्पार छ। यति सुखी, धनवान, पवित्र अरू कुनै खण्ड हुन सक्दैन। फेरि सत्वप्रधान बनाउन बाबा आउनुभएको छ। सत्वप्रधान दुनियाँको स्थापना भइरहेको छ। त्रिमूर्ति ब्रह्मा विष्णु शङ्करलाई रचना कसले गर्यो? सबैभन्दा उँचा त शिव बाबा हुनुहुन्छ। भन्छन् त्रिमूर्ति ब्रह्मा, अर्थ त बुझ्दैनन्। वास्तवमा भन्नुपर्छ त्रिमूर्ति शिव, न कि ब्रह्मा। फेरि गायन पनि गर्छन् देवदेव महादेव। शङ्करलाई उँचा राखिएको भए त त्रिमूर्ति शङ्कर भन्नुपर्थ्यो नि, फेरि त्रिमूर्ति ब्रह्मा किन भन्छन्? शिव हुनुहुन्छ रचयिता, गायन पनि गर्छन्। परमपिता परमात्माले ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ ब्राह्मणहरूको। भक्तिमार्गमा ज्ञान सागर बाबालाई जानी जाननहार भनिदिन्छन्, तर त्यो महिमा अर्थसहित हुँदैन। तिमी बच्चाहरूलाई थाहा छ, बाबाद्वारा हामीलाई वर्षा मिल्छ। उहाँले स्वयं हामी ब्राह्मणहरूलाई पढाउनुहुन्छ, किनकि उहाँ बाबा पनि हुनुहुन्छ, परम शिक्षक पनि हुनुहुन्छ। विश्वको इतिहास भूगोलले कसरी चक्कर लगाउँछ त्यो पनि सम्झाउनुहुन्छ। उहाँ नै ज्ञानका सागर हुनुहुन्छ, तर यस्तो होइन उहाँ सबै कुरा जान्नेवाला हुनुहुन्छ। यो भुल हो। मैले त केवल आएर पतितलाई पावन बनाउँछु। 21 जन्मको लागि राज्य भाग्य दिन्छु। भक्तिमार्ग हुन्छ अल्पकालको सुख, जसलाई सन्यासी हठयोगीहरूले जानेकै छैनन्। ब्रह्मलाई ईश्वर मान्छन्। ब्रह्म त भगवान होइन, भगवान त एक निराकार परमात्मा शिव हुनुहुन्छ, जो सर्व आत्माहरूका पिता हुनुहुन्छ। हामी आत्माहरूको निवास स्थान ब्रह्माण्ड परमधाम हो। त्यहाँबाट हामी आत्माहरू यहाँ पाठ खेल्न आउँछौँ। आत्माले भन्छ, मैले एक शरीर छोडेर दोस्रो तेस्रो शरीर लिन्छु। 84 जन्म पनि तिम्रो नै हुन्छ। जसले धेरै भक्ति गरेका छन् उसैले फेरि ज्ञान पनि धेरै दिन्छन्।
बाबा भन्नुहुन्छ, गृहस्थ व्यवहारमा बसेर श्रीमतमा चल, तिमीहरू सबै आत्माहरू प्रियतमा हौ, एक प्रिय परमात्मा प्रियतमका। भक्ति मार्गदेखि लिएर तिमीले याद गर्दै आएका छौ। बाबाले आत्माले बाबालाई नै याद गर्छ। यो हो नै दुःखधाम। हामी आत्माहरू वास्तवमा शान्तिधामका निवासी हौँ। पछि सुखधाममा आयौँ र पछि आएर फेरि हामीले 84 जन्म लिन्छौँ। हमसो सोहमको अर्थ पनि बुझाइएको छ। उनीहरूले त भनिदिन्छन् आत्मा नै परमात्मा, परमात्मा नै आत्मा। अहिले बाबाले सम्झाउनु भएको छ, हामी नै देवता, क्षत्रिय, वैश्य, शूद्र। अहिले हामी नै ब्राह्मण बनेका छौँ देवता बन्नको लागि। यो हो यथार्थ अर्थ, त्यो हो बिल्कुल गलत। सतयुगमा एक आदि सनातन देवता धर्म, अद्वैत धर्म थियो। पछि अरू अरू धर्म आएर द्वैत भएका हुन्। द्वापरदेखि आसुरी रावण राज्य सुरु हुन्छ। सतयुगमा रावण राज्य नै हुँदैन, त्यसैले पाँच विकार पनि हुन सक्दैन। त्यो हो नै सम्पूर्ण निर्विकारी दुनियाँ। अहिले तिमी ईश्वरीय विद्यार्थी हौ। त्यसैले उहाँ पिता पनि हुनुभयो, तिमी विद्यार्थी हौ, त्यसैले शिक्षक पनि हुनुभयो। तिमी सबैलाई सद्गति दिनुहुन्छ, स्वर्गमा लैजानुहुन्छ, त्यसैले बाबा टिचर सद्गुरु तिनै हुनुभयो। उहाँका तिमी बच्चा बनेका छौ, त्यसैले तिमीलाई कति धेरै खुसी हुनुपर्छ। मानिसहरूले त केही पनि बुझेका छैनन्, केवल रावण केही पनि बुझेका छैनन्। रावण राज्य हो नि, प्रत्येक वर्ष रावणलाई चलाउँदै आएका छन्। तर रावण के हो, रावण को हो, केही पनि बुझेका छैनन्। तिमी बच्चाहरूलाई थाहा छ, यो रावण विश्वको सबैभन्दा ठुलो दुश्मन हो। यो ज्ञान तिमी बच्चाहरूलाई नै ज्ञानका सागर बाबाद्वारा मिल्छ। उहाँ बाबा नै ज्ञानका सागर, आनन्दका सागर हुनुहुन्छ। ज्ञान सागरबाट तिमीले बादल भरेर गएर फेरि वर्षात गर्दछौ। तिमीहरू सबै ज्ञान गङ्गा हौ। तिम्रो नै धेरै ठुलो महिमा छ। बाबा भन्नुहुन्छ, म तिमीलाई अहिले पावन बनाउन आएको छु। यो एक जन्म तिमी पवित्र बन, मलाई याद गर्यौ भने तिमी तमोप्रधानबाट सत्वप्रधान बन्छौ। म नै पतित पावन हुँ। जति हुन सक्छ यादको यात्रालाई बढाउँदै जाऊ। मुखबाट शिव शिव भन्नु पनि छैन। जसरी सजनीले साजनलाई याद गर्छन्, एकपटक देख्यो पुग्यो, फेरि बुद्धिमा उसैको याद रहन्छ। भक्ति मार्गमा जसले जुन देवताको याद गर्छन्, पूजा गर्छन्, उसैको साक्षात्कार हुन्छ। त्यो हो अल्पकालको लागि भक्ति गर्दै तल उत्रदै आएका छन्। अब त मृत्यु सामने खडा छ। हाय हाय पछि फेरि हुन्छ जय जयकार। भारतखण्डमा नै रगतको नदी बग्छ। गृहयुद्धको लक्षण पनि देखिरहेको छ। तमोप्रधान बनेका छन्, अब तिमी सत्वप्रधान बनिरहेका छौ। जो कल्प पहिला देवता बनेका छन् उनीहरूले फेरि आएर बाबासँग वर्षा लिन्छन्। कम भक्ति गरेको भए ज्ञान पनि कम लिन्छन्। फेरि प्रजामा पनि नम्बरवार पद पाउँछन्। राम्रा पुरुषार्थीले श्रीमतमा चलेर उच्च पद पाउँछन्। चलन राम्रो हुनुपर्छ। देवताको गुण धारण गर्नु छ, त्यो 21 जन्मसम्म चल्छ। अहिले छ सबैमा आसुरी गुण, आसुरी दुनियाँ, पतित दुनियाँ। तिमी बच्चाहरूलाई विश्वको इतिहास भूगोल सम्झाएको छु। यति बेला बाबा भन्नुहुन्छ, याद गर्ने मेहनत गर्यौ भने तिमी सच्चा सुन बन्छौ। सतयुग हो गोल्डेन एज, पक्का सुन। फेरि त्रेतामा चाँदीको खाद पर्छ, कला कम हुँदै जान्छ। अहिले त कुनै कला नै छैन। जब यस्तो हालत हुन्छ अनि बाबा आउनुहुन्छ, यो पनि ड्रामामा निश्चित छ। यो रावण राज्यमा सबै बेसमझ बनेका छन्, जसले बेहदको ड्रामाको पाठधारी भएर पनि ड्रामाको आदि मध्य अन्तलाई बुझेका छैनन्। तिमी कलाकार हौ नि, तिमीले जानेका छौ हामी यहाँ पाठ खेल्न आएका हौँ, तर पाठधारी भएर पनि बुझेका छैनन्। त्यसैले बेहदका बाबा भन्नुहुन्छ, तिमी कति बेसमझ बनेका छौ। अब मैले तिमीलाई समझदार हिरा जस्तो बनाउँछु। फेरि रावणले कौडी जस्तो बनाइदिन्छ। म नै आएर सबैलाई साथमा लैजान्छु। फेरि यो पतित दुनियाँ पनि विनाश हुन्छ। लामखुट्टे सदृश्य सबैलाई लैजान्छु। तिम्रो लक्ष्य उद्देश्य सामने खडा छ। तिमी फेरि यस्तै स्वर्गवासी बन्नु छ। तिमी ब्रह्मकुमार कुमारीहरूले अहिले पुरुषार्थ गरिरहेका छौ। मानिसहरूको बुद्धि तमोप्रधान छ, त्यसैले केही पनि बुझ्न सक्दैनन्। यति विके छन् भने अवश्य पनि प्रजापिता ब्रह्मा हुनुपर्छ। ब्राह्मण हुन् चोटी, फेरि देवता, फेरि वैश्य, फेरि शूद्र, फेरि ब्राह्मण बन्छौ। चित्रमा ब्राह्मणहरूलाई र शिवलाई गुम गरिदिएका छन्। तिमी ब्राह्मणहरूले अहिले विश्वलाई स्वर्ग बनाइरहेका छौ। अच्छा, मिठे मिठे सिकेलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, उच्च पद प्राप्त गर्नको लागि श्रीमतमा चलेर चालचलन राम्रो धारणा गर्नु छ। 2 नम्बर, सच्चा सजनी बनेर एक साजनलाई याद गर्नु छ। जति हुन सक्छ यादको अभ्यास बढाउनु छ। वरदान छ, निमित्तपनको स्मृतिले मायाको गेट बन्द गर्ने डबल लाइट भव। निमित्तपनको स्मृतिले मायाको गेटलाई बन्द गर्ने डबल लाइट भव।
जो सदा स्वयंलाई निमित्त सम्झेर चल्छन् उनीहरूलाई डबल लाइट स्थितिको स्वत अनुभव हुन्छ। गर्ने गराउने बाबाले गराइरहनु भएको छ, म त केवल निमित्त हुँ, यसै स्मृतिले सफलता दिलाउँछ। मैपन आयो अर्थात् मायाको गेट खुल्यो, निमित्त सम्झ्यौ अर्थात् मायाको गेट बन्द भयो। त्यसैले निमित्त सम्झिनाले मायाजीत बन्छौ र डबल लाइट पनि बन्छौ, साथसाथै सफलता पनि अवश्य मिल्छ। यही स्मृति नम्बर 1 लिने आधार बन्दछ। स्लोगन छ, त्रिकालदर्शी बनेर हरेक कर्म गर्यो भने सहज नै सफलता मिल्नेछ। त्रिकालदर्शी बनेर हरेक कर्म गर्यो भने सफलता सहज मिल्नेछ। ओम शान्ति।